हामी कहाँ छौँ सानी?
हामी अब फेवा लेकतिर हामी घुम्न जाँदैछौँ।
हो
यस, मौसम कति राम्रो है।
के?
काठमाडौँबाट हेर्दाखेरि पनि शीतल थियो, अनि हल्का हल्का पानी पर्ने जस्तो भएको थियो, अनि पछि चाहिँ घाम लाग्यो है। अनि यहाँ पनि हामी त्यहाँ होटलमा चाहिँ चेक इन गर्दासम्म चाहिँ पानी परेन, अनि चेक इन गरिसकेपछि बल्ल पानी पऱ्यो कि।
हो,
अनि पानी परिसकेपछि अहिले फेरि यति शीतल भएको छ नि, इन्भाइरोमेन्ट पुरै घुम्ने टाइपको छ कि, त्यस्तो गर्मी नै छैन कति छैन।
पानी खान मन लाग्यो, पानी खान मन लाग्यो।
पानी खान मन लाग्यो हजुरलाई?
यस,
फेवा लेक जाँदैछ नि त हामी, पानी पानी
त्यहाँ लेकमा के पानी पाइन्छ? तालको पानी खाने हो र अनि?
होइन, त्यो त होइन,
के?
तालको पानी नखाए पनि अब फेवा लेकमा गएर त केही न केही प्यास त मेटिन सक्छ नि त, हेरेर पनि।
ठिक छ। ल तिमी समाउन त, तिम्रो भ्लग हो।
होइन हजुर त हजुर समाइसक्यो, मेरो हात आज अलिक दुखिरहेको छ, बाइकमा पनि समाउँदा समाउँदा।
हो र? यहाँबाट जेब्रा क्रसिङ छ, यताबाट जा।
मलाई अलिकति फेभर दिनुहोस् न। हुन्छ साथीहरू, हामी जेब्रा क्रसिङबाट चाहिँ रोड क्रस गर्दैछौँ।
म जेब्रा क्रसिङबाट चाहिँ जाने हो नि त। अनि मेरो पनि हात दुखाएको छ त बाइक चलाउँदा चलाउँदा।
हजुरको हात चाहिँ मेरोभन्दा ठुलो छ नि त, त्यही भएर।
दाइ यो फेवा लेक जाने बाटो यही हो? ए ल ल ठिक छ। बाटै थाहा छैन गाइस, अब के गर्नु होइन?
थाहा त छ होइन, तर हामी अब त्यो मोबाइलमा म्याप हेर्नुभन्दा यति धेरै हामी नेपालीहरू भएको ठाउँमा त सोधै सोधै गइहालिन्छ नि होइन।
एकदम
त्यो म्याप हेरी हेरी विदेशमा जस्तो के गरिराख्नु, नक्कल के नक्कल जस्तो लाग्छ, वेस्ट अफ टाइम।
नक्कल होइन, वेस्ट अफ टाइम हो। म्याप हेरेर गर्नुभन्दा सोध्ने सोध्ने। ल तिमीले
इन्टरेक्सन पनि हुन्छ है,
इन्ट्रेक्सनको कुरा त त्यस्तै हो भन्दा त के भयो यस्तो? यो तिमी समाउँदा समाउँदैन आफ्नो right.
Hidden talent,
त्यसो त मेरो पुरै यहाँ समाउ न, तिमीले मेरो कपडै तानिदिने।
hidden talent.
ल यो तिमी समाऊ है, तिमी समाऊ यार।
त्यो मेरो अधिकारको कुरा हो। दिस्यो कि दिस्यो।
यस
आउनुहोस् साथीहरू, हामी चाहिँ अब पोखरा
ल ठिक छ। अब अलिक टाढा गरे पनि हुन्छ
लेकतिर जान थाल्यौँ। यो चाहिँ यस्तो राम्रो छ, अहिलेको इन्भाइरोमेन्ट चाहिँ एकदम दामी भएको छ। अब हिँड्दै गइरहेछौँ हामीहरू त फेरि
हिँड्ने जस्तो। ठिक छ।
जोडी हामी।
के हो पोखरा चाहिँ खुब मोज गर्ने विचार छ क्या?
कस्तो लागिरहेछ त सानी आउँदाखेरिको फिलिङ भनिदिनुहोस् न थोरै थोरै।
आउँदाखेरि चाहिँ त्यो मुगलिन उता त हेर्दाखेरि बाटो हो my God, त्यो चाहिँ त्यो बाटो त्यहीँबाट मुगलिनबाट सिधै नेपालगञ्ज जाउँ जस्तो लागिरहेको थियो, नेपालगञ्ज जाउँ जस्तो लागेको थियो।
फर्केर जानु जस्तो थियो है।
तर मम्मीको माया लागेर नेपालगञ्जतिर अलि जाउँ जस्तो लागेको थियो।
मम्मीको माया लागिरहेछ भन्नुहोस् न।
तर
यस्तो त होइन,
अनि कस्तो अब तिमीले चाहिँ धेरै भयो पोखरा घुम्न घुमेको, यसो पोखरातिर जाऊँ न।
टाइम पनि कहिले नहुने है साथीहरू हाम्रो उहाँको।
अब
He's too busy man.
के बिजी होइन, आफ्नो काम गर्ने हो, खाने हो, बस भयो। यो चाहिँ एउटा इन्जोय गर्दाखेरि पार्ट अफ लाइफ हो है। यो चाहिँ नथिङ के, यो कुनै पनि होइन, यो जस्ट रमाइलो गर्दाखेरि आफ्नो।
त्यो कस्तो राम्रो बनाएको छ हेर्नु न त्यो अगाडिको के भिडियो।
ए ल छाताहरू, ल त्यो छाता पनि गाइसहरूलाई देखाउनु पर्छ। हाम्रो भिडियो अलि लामो हुनसक्छ, यसो पेसेन्स राखेर हेर्नुहोस् होइन। तपाईँलाई चाहिँ नयाँ नयाँ कुराहरू देखाउँछौँ हामीले।
हामी सकेसम्म कोसिस गर्छौँ है,
हामी अहिले वाकिङमै हो, एकदम हिँडेरै गइरह। यहाँ चाहिँ खै त तिमी हरायो त।
नजिकै छ यहाँनिर, त्यही भएर चाहिँ हामी हेर्दै गइरहेछौँ कि।
त्यो अहिले एकै साइडमा एउटा होटल लिएर बस्यौँ। अब 2-4 दिनको बसाइ हाम्रो यतै हुन्छ होइन त।
यस,
ल अब एकचोटि
कस्तो राम्रो बनाएको छ कि अगाडि। यतापट्टि।
कता जाने?
यता
यता खै तिमी त देखिँदैनौ यार तिम्रो भ्लगमा, र तिमीले नै समय पनि हुन्छ।
हामी दुवैजना सँगसँगै देखिरहेछौँ नि त। हामी दुईटा
यता हो र यो देखाउनु
अलि देखाउँछु ब्याक गरेर। साथीहरू, अब तपाईँहरूलाई म एउटा नयाँ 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 छत्री सिन देखाउन गइरहेको छु है।
छत्रीवाली।
हेर्नु है, रेडी 1 2 3।
छत्री
हेर्नु कति राम्रो बनाएको छ कि, पुरै क्युट बनाएको छ यो चाहिँ। हेर्नुहोस् त।
हो
छत्री सिन।
हो,
पुगिहाल्यौँ त अब।
कहिलेकाहीँ त कहिले आएको जस्तो लाग्छ।
साथीहरू हेर्नु न कति राम्रो आएको छ कि यो सानो सानो छाताहरूले चाहिँ सजाएको छ। हामी चाहिँ स्ट्रिट फुड पनि खान्छौँ एकछिनपछि।
तिम्रो भ्लग हो ल।
यस, तिम्रो होइन कि हामी दुइटाको। कस्तो लागिरहेछ त सानी?
असम। तर यहाँ कस्तो गर्मी गर्मी फिल भयो किन होला?
खासै अहिले
ए हामीले एक साइड पुगिसक्यो हो। मान्छेहरू कति क्राउड हुँदो रहेछ, मान्छेहरू देखाइदिउँ नि त।
साथीहरू हेर्नु न, स्ट्रिट
यसरी क्राउड यसरी कि हो, यसरी
एकदमै भिड छ कि यतातिर चाहिँ। हेर्नुहोस् न, यो साइडमा भिडहरू छ। अनि यो साइडमा हेर्नुहोस् न साथीहरू, स्ट्रिट फुडहरू, सी फुडहरू राखेको छ सबै छ।
सी फुड
हामी अभियसली खान्छौँ है एकछिनपछि चाहिँ।
कति कुरा छ देखाउन भन न।
कति कुराहरू छ देखाउन, पेसेन्स राख्नुहोस् ल साथीहरू।
जस्ट चिल चिल गरिन्छ होइन योपालि पोखरामा।
यस यस,
अब यसो अफिस बिदा भएको बेला नेक्स्ट भ्याकेसन कहाँ जाने?
अहिलेलाई त पोखरा छ, त्यो चाहिँ सरप्राइज हुन्छ नि त, अहिले भन्ने होइन।
ए ओके ल,
अहिले त सरप्राइज पनि त राख्नु पऱ्यो नि।
यहाँ फोटो सेसन भइरहेको छ।
साथीहरू यहाँ चाहिँ दामी दामी फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो चाहिँ बलुन कति राम्रो हो यो, हेर्नुहोस् त यो।
आहा ल बेलुनै पुरै उठाइदियो क्या हो?
कस्तो राम्रो बेलुनहरू पाउँदो रहेछ।
दामी छ दामी छ बेलुन।
साथीहरू अब चाहिँ हामीहरू कहाँ आइपुग्यौँ, फेवा लेक नजिकै नजिकै नै पुगिसक्यौँ।
ल
अहिले चाहिँ मलाई बल्ल याद आयो कि यहाँनिर बसेको, हामी नजिकै बसेको रहेछ है।
ल एउटा चाहिँ
यसको खै बोटिङ अर्को दिन गरौँ।
ल
साथीहरू हामीहरू चाहिँ लेक साइडमा पुगिसक्यौँ। यो चाहिँ फेवा लेक भयो है।
फेवा लेकमा पुग्यौँ है।
यस, म चाहिँ यहाँ धेरै लगभग धेरै पटक नै आइसकेँ, तर अब त्यो गाडीमा चढेर आउँदाखेरि चाहिँ कस्तो के कता कता जस्तो चाहिँ हुने रहेछ कि। अनि यसपालि चाहिँ म बाइकमा आएको भएर चाहिँ कस्तो रमाइलो भयो कि, सबै ठाउँहरू हेर्दै हेर्दै आएँ है। ठ्याक्क कुन एरियामा पर्छ ठ्याक्क थाहा हुने कि यसरी हिँड्दाखेरि। आउनुहोस् न,
खै कस्तो शीतल छ है
कस्तो शीतल हेर्नुहोस् न चरा पनि कस्तो। साथीहरू यो चाहिँ फेवा लेक है, हेर्नुहोस् बोटिङ सोटिङ गरिराख्नु भएको छ।
साँझ, आहा क्या आनन्द आउने रहेछ।
कस्तो फिल भइरहेछ सानी?
अब त्यसलाई एक्सप्रेस गर्नै गाह्रो छ।
हेर्ने हजुरले म बाहेक चाहिँ कसलाई मिस गर्नुभयो? म बाहेक, म त अब परिहालेँ होइन, म बाहेक चाहिँ कसलाई मिस गर्नुभयो?
तिमी बाहेक
को भयो?
गाह्रो क्वेसन सोध्छौ हो तिमी बाहेक मिस गर्ने अरू को हुनसक्छ र?
क्रिटिकल क्वेसन भयो जस्तो छ।
अलिक क्वेसन चाहिँ एकदम दमदार क्वेसन सोध्यौ।
यता यता हेर्नुहोस्।
म बाहेक मेरो फ्यामिली मिस गरेँ। यस
चराहरू पुरै साउन्ड आइरहेको छ कि यता साइडतिर पुरै।
जान देऊ न।
जानु जानु।
अब पहिला थियो, आएको होइन हामी।
नै यो त थियो, यो चाहिँ यो यो के अँ यो के यो के पनि थियो र?
को यो बस्ने ए के डुङ्गा थियो यो यहाँ हामी।
हो र, म त भयो जस्तो त लाग्दैन।
तिमी बिर्स्यो। आहा, अब गाइस हेर्न सकिन्छ होइन, फेवा लेकको तपाईँहरूलाई म एक साइडबाट साँझको भ्यू देखाउँछु है त। यहाँबाट हेर्दाखेरि खै यता आइसक्यो न, कता भाग्यो?
यहीँ छु म, यहीँ छु।
ओहो, उही डर लाग्दो।
बादल पनि बढिरहेको।
आहा, दिउँसो भए त अझै क्या, दिउँसो त अब त हामी लेक साइड नजिकै बसेका छौँ, सर आइहाल्छौँ नि होइन त सनी?
हामी आउँछौँ फेरि पनि यहाँ। बोटिङ गर्न आउँछौँ। यस,
के भन्छ?
के भन्छौ? I'm so happy कि म यहाँ छु, यस्तो राम्रो ठाउँ घुम्न पाएको छु।
एक्साइटमेन्ट छौ?
एकदम एक्साइटेड, I'm so excited.
र यो साँझको
यहाँनिर यहाँ छु।
ल अब उताको भ्यू देखाउँ है। अब।